हजुर हजुर, आदरणीय दर्शक महानुभावहरू, म यति बेला रुकुम पश्चिमको आठ बिस्कोट नगरपालिका स्थित यो गोतामकोटमा छु। विशेष गरेर यति बेला रुकुम पश्चिम स्थित गोतामकोट, हजुर, यति बेला रुकुम पश्चिमको आठ बिस्कोट नगरपालिका अत्यन्तै चर्चामा छ, किनभने आठ बिस्कोट क्षेत्रको अथवा रुकुम पश्चिमको क्षेत्रको विकासको चर्चा होस् अथवा समृद्धिको चर्चा होस् अथवा यहाँको शैक्षिक क्षेत्रको चर्चा होस् अथवा यो क्षेत्रको सामाजिक क्षेत्रको कुरा नै किन नहोस्, यति बेला रुकुम पश्चिम आठ बिस्कोट नगरपालिका निकै नै चर्चित अवस्थामा छ। र विशेष गरेर यति बेला रुकुम पश्चिम शिक्षा क्षेत्रमा पनि व्यापक रूपमा परिवर्तित भएको अवस्था छ। त्यसो हुनाले रुकुम पश्चिमको आठ बिस्कोट नगरपालिकामा अहिले दोस्रो राष्ट्रपति अथवा दोस्रो नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड 2077 सुरु भइसकेको छ। र यो शिक्षा क्षेत्र मात्रै नभएर सामाजिक, सांस्कृतिक, आर्थिक विकास, स्वास्थ्य, सञ्चार लगायतका थुप्रै क्षेत्रमा फड्को मार्ने अवस्था छ। र यो राष्ट्रपति रनिङ सिल्डको लागि नगरपालिकाभित्रका करिब 15वटा माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक म्याडमहरू, शिक्षासँग सम्बन्धित सरकारवाला निकायहरू, सम्पूर्ण महानुभावहरूको चाहिँ उपस्थित भएको छ। र यहाँ स्थानीय गोतामकोटवासीहरूले झाँकी देखाउँदै हुनुहुन्छ। यो झाँकीलाई हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। यो झाँकीहरू अवलोकनको लागि आठ बिस्कोट नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत ध्रुवप्रसाद लम्साल पनि देखिनु भएको छ। र यो क्षेत्रमा अहिले व्यापक रूपमा चाहिँ विद्यार्थीहरूको उल्लेखनीय सहभागिता जनाएका छौँ हामीले। र विशेष गरेर यति बेला तपाईँहरूलाई हामीले चर्चामा ल्याउन खोजिरहेका किन छौँ त भन्दाखेरि र यहाँहरूलाई भन्नै पर्ने हुन्छ, राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल र विकासको लागि मेल भन्ने जुन एउटा राष्ट्रिय स्तरको नारा रहेको छ, यो नारालाई मध्यनजर गर्दै यहाँका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विभिन्न सङ्घ संस्थाहरू र यहाँका स्थानीय बासिन्दाहरूले पनि साथ र समर्थन दिएको अवस्था छ। र विशेष गरेर हामीले यो स्यालाखती स्थित हामीले खेल क्षेत्रका एउटा होनहार खेलाडीलाई पनि हामीले देखिरहेका छौँ। र विशेष गरेर अहिले तपाईँहरूलाई यो खेलाडीको कुरा गर्नुभन्दा पनि पहिला हामीले यो सामाजिक क्षेत्रको कुरा, सामाजिक उत्थानको कुरालाई हामीले विशेष गरेर मध्यनजर गर्दैछौँ। र यहाँ नायकै हुनुहुन्छ, नायके यो स्थानीय दमा नृत्य भन्छ यो, अथवा यो पञ्चेबाजा नृत्य भन्न सक्छौँ हामी। पञ्चेबाजा नृत्य, पञ्चेबाजा बजाएर यहाँ स्थानीय झाँकी प्रदर्शन भइरहेको हामीले देखिरहेका छौँ। कार्यक्रम लगभग लगभग अब सुरु हुँदैछ। खेलाडीहरूको चाहिँ व्यापक मात्रामा उपस्थित भइरहेको हामीले पाएका छौँ र विशेष गरेर हामीले यति बेला हेरेका छौँ। र मनबहादुर बटला नगरपालिकाका कम्प्युटर अपरेटर पनि हामीले देखिरहेका छौँ। यहाँ चाहिँ कार्यक्रम सञ्चालन गर्ने पक्षमा हुनुहुन्छ। हामीले राष्ट्रिय स्तरका कलाकार बलसिंह परियारलाई पनि देखिरहेका छौँ र गङ्गाराम थापा लामो समयसम्म शिक्षण पेसामा संलग्न हुनुभयो, उहाँलाई पनि देखिरहेका छौँ। र नगरपालिकाका शिक्षा अधिकृत इन्द्रबहादुर विष्टलाई पनि हामी देखिरहेका छौँ। बाबुराम विष्ट यहाँका होनहार राजनीतिज्ञ, हामीले प्रदेश सांसद रातो कामीलाई पनि देखिरहेका छौँ। यहाँ रातो कामी हुनुहुन्छ यहाँ नजिकै।
पनि स्थानीय कला संस्कृति वेशभूषालाई हामीले बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने कुरालाई हामीले व्यापक रमाइलो भइरहेको छ आज। गोतामकोट, गोतामकोट गौतमहरूको उद्गम स्थल। अस्ति मात्रै पूर्व गृहमन्त्री अथवा पूर्व गृहमन्त्री नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता वामदेव गौतमको जन्मस्थल रुकुम पश्चिमको गोतामकोट, त्यो हिसाबले पनि चर्चामा छ। गौतमहरूको उद्गम स्थल गोतामकोट, त्यो हिसाबले पनि गोतामकोट यति बेला चर्चामा छ। विकासको नाममा पनि चर्चामा छ, उपत्यकाको सिलसिलामा पनि चर्चामा छ, हरेक क्षेत्रमा पनि गोतामकोट यति बेला चर्चामा छ। गोतामकोट मात्रै होइन, आठ बिस्कोट नगरपालिका पनि चर्चामा छ। हामीले चर्चामा पाइरहेका छौँ। रमाइलो छ। प्राविधिक मित्रहरू पनि यता हुनुहुन्छ। यो कार्यक्रमलाई हेर्नको लागि यहाँ उपस्थित हुनुभएको छ। आठ बिस्कोट नगरपालिकाका समाजसेवी पनि यहाँ देखिरहनु भएको छ। समाजसेवी पनि उद्योगपति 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 प्रताप केसी, प्रताप केसी पनि यहाँ मुसु मुसु हाँस्दै हुनुहुन्छ, हामी देखिरहेका छौँ। विशेष गरेर पछिल्लो पटक प्रताप केसी निकै नै व्यावसायिक क्षेत्रमा पनि उहाँ उत्कृष्ट बन्दै गइरहनु भएको छ। रातो ज्याकेट लगाएको प्रताप केसी हुनुहुन्छ। उहाँ चाहिँ व्यवसाय छोडेर पनि आउनुभएको छ र यताको चाहिँ नि हामीले शिक्षा प्रेमीलाई पनि देखिरहेका छौँ। कार्यक्रम सुरु त हुन सकेका छैन, तथापि हामीले यति बेला तपाईँहरूलाई यो पूर्व सन्ध्यामा, कार्यक्रमको पूर्व सन्ध्या हामीले यो देखाइरहेका छौँ। बहुत रमाइलो भइरहेको छ। स्थानीय दाजुहरूको पनि नृत्य, खतरनाक नृत्य हामीले देखिरहेका छौँ। साह्रै लोकप्रिय नृत्य देखिरहेका छौँ। अतिथिहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। मञ्च हो यो। यहाँ हामीले कार्यक्रमका लागि उपस्थित भएर हामीले धेरै मान्छेहरूको उपस्थिति देखिरहेका छौँ। तपाईँहरूलाई करिब हामीले यो 8 मिनटको भिडियो हामीले तपाईँलाई देखायौँ र बाँकी भिडियो चाहिँ हामीले प्रत्यक्ष प्रसारणपछि फेरि हामी एकपटक जोड्ने नै छौँ। नाइके को हो ल? नाइके को हो? नाइके, नाइके को हुनुहुन्छ? ल नाइकेलाई उठाउनुहोस्। हजुर, नाइकेलाई बोलाउनुहोस्, नाइकेलाई। ल नाइके को हो? नाइके। ल नाइकेको नाम भन्नु पर्यो। तपाईँको नाम के हो?
मणिराम परियार।
ए कति वर्षको भयो हुनुभयो?
म अहिले 67।
ए अघि नृत्य गर्नुभयो नि, यो नृत्य, यो नाचलाई के नाच भन्छ? पञ्चेबाजा नृत्य भन्छ होइन? पैसेहरू पनि हुन्छ, पञ्चेबाजा पैसेहरू होइन? ल राम्रो, अत्यन्तै राम्रो रहेछ हजुर। ल ठिक छ हजुर।
Hello hello hello.
विद्यार्थी भाइ बहिनीहरू अत्यन्तै खुसी हुनुहुन्छ।